हेलो एभ्रिवान, आजको हाम्रो टपिक छ principle of impulse and momentum हो। यो प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टमको आज हामी सबैभन्दा पहिले चाहिँ यसको थ्योरी पढ्छौँ र यसको यो रिलेटेड हामी एउटा छोटो खालको एकदम सानो खालको न्युमेरिकल सल्भ गर्ने कोसिस गर्छौँ। अब impulse momentum principle कुन बेलामा अप्लाई गर्ने भने यदि हामीसित फोर्स क्वेसनले यदि हामी क्वेसनमा फोर्स, भेलोसिटी र टाइमको कुरा गरेको छ भने हामीले इम्पल्स मोमेन्टम प्रिन्सिपल युज गर्नुपर्छ। यसको लागि फ्रम न्युटन सेकेन्ड ल हामीलाई के थाहा छ, न्युटन सेकेन्ड ल भनेको force applied in a body चाहिँ के हुन्छ, rate of change of linear momentum हुन्छ हो। भनेको एमबी भनेको के हो, प्रोडक्ट अफ मास र भेलोसिटीको प्रोडक्ट भनेको के हुन्छ, हाम्रो लिनियर मोमेन्टम हुन्छ। र यसलाई rate of change of linear momentum भनेको छ भनेपछि रेट भन्ने साथै के आउनुपर्छ, जहिले पनि डिनोमिनेटरमा टाइमले डिभाइड गरेको हुनुपर्छ। सो त्यसलाई के भन्छ, रेट। भनेपछि force equals to derivative of MV linear momentum with respect to time. Okay, अब यसलाई यसरी एरेन्ज गर्नु मिल्छ, F dot dt equals to dMV भनेर यसरी एरेन्ज गर्न सकिन्छ। र यसलाई इन्टिग्रेट गरौँ टी वानदेखि टी टूसम्म हो। यसलाई इन्टिग्रेट गर्दाखेरि कति आउँछ भने MV two minus MV one भनेर आउँछ हो। अब यसलाई कसरी लेख्न सकिन्छ, यो एमभी वानलाई यतापट्टि ल्यायो भने के हुन्छ, लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदाखेरि एमभी वान प्लस टी वानदेखि T two F dot dt equals to MV two हो। यो भन्ने चाहिँ के भयो, हाम्रो इम्पल्स मोमेन्टम प्रिन्सिपल हो। र यहाँनिर के भन्छ, इम्पल्स भनेको के हो, सबैभन्दा पहिला सुरु इम्पल्स भनेको कुनै पनि एउटा पार्टिकलमा सर्टेन टाइमको लागि सर्टेन इन्स्टेन्सको लागि फोर्स लाग्छ भने त्यसलाई के भनिन्छ, इम्पल्स भनिन्छ। त्यसै गरी यो रिलेसनलाई हामी पिक्चोरियल डायग्रामबाट बुझ्नको लागि कोसिस गरौँ। सुरुमा एउटा पार्टिकल छ, पार्टिकल चाहिँ एउटा लिनियर मोमेन्टम एमभी वान मोमेन्टमले मुभ गरिरहेको छ र यो पार्टिकलमा सर्टेन इन्स्टेन्टको लागि एउटा फोर्स लाग्यो हो, फोर्स लाग्यो, त्यो फोर्सको डिरेक्सन चाहिँ यता यो डिरेक्सनमा छ भनेर मानौँ हो। यसरी यो डिरेक्सनमा लिनियर मोमेन्टम लागिरहेछ, सर्टेन एउटा इन्स्टेन्टमा के लाग्यो, फोर्स लाग्यो, सर्टेन इन्स्टेन्ट टाइममा एउटा फोर्स लाग्यो, त्यसको डिरेक्सन यो भयो भनेपछि यिनीहरूको सम बराबर के हुन्छ, हाम्रो फाइनल मोमेन्टम हुन्छ भनेको छ। अथवा इम्पल्स भनेको final momentum minus initial momentum, त्यसपछि initial moment sum of initial momentum plus impulse equals to final momentum हुँदो रहेछ। भनेको एमबी वान भनेको यो यतापट्टि यो एमबी वान भयो, यतापट्टि इम्पल्स लाग्ने भयो र यो यिनीहरूको रिजल्टेन्ट भनेको के हुँदो रहेछ, हाम्रो फाइनल्ली फाइनल मोमेन्टम हुँदो रहेछ। ओके, सो यहाँनिर यो टाइममा यो यहाँनिर यो पार्टिकलमा लाग्ने इम्पल्स भनेको कति छ, टी वानदेखि टी टूसम्म इन्टिग्रेट गर्ने एफ डट डिटी। अब यहाँबाट यो रिलेसनबाट चाहिँ के आयो हाम्रो कन्क्लुजन, यो integration T one to T two F dot dt equals to MV two minus MV वानबाट चाहिँ हाम्रो के कन्क्लुजन आयो, इम्पल्स भनेको final momentum minus initial momentum हुँदो रहेछ। त्यसै गरी अब कन्क्लुजनमा जाउँ। कन्क्लुजनमा यो स्टेपबाट हामी यहाँनिर कन्क्लुजन ड्र गरौँ। The final momentum of the particle भनेको यो फाइनल मोमेन्टम हो, यो final momentum of the particle can be obtain by adding vectorially its initial momentum and impulse of the force during time interval. अब यो कन्क्लुजन यो भयो हाम्रो कन्क्लुजन। अब इम्पल्सको फर्मुला के रहेछ भनेर बुझ्न सक्यो भने इम्पल्स भनेको के छ हाम्रो, यहाँनिर फोर्स इन्टु टाइम भनेको इम्पल्स भनेको फोर्स इन्टु टाइम हो। फोर्सको युनिट न्युटन, टाइमको युनिट सेकेन्ड, न्युटन भनेको कति हुन्छ KG meter per second square dot यो पछाडि सेकेन्ड यहाँनिर यसलाई सल्भ गर्दाखेरि के आयो हाम्रो kg meter per second, which is the unit of impulse. Now let us move to our small numerical, shortest numerical related to the impulse momentum principle. Okay, here our question is an automobile weighing 1800 kg, 1800 kg is driven down a 5 degree incline at a speed of 100 km per hour. Means the weight of automobile is 1800 kg and it is at an incline, it is at an angle of, it is driving down at an angle of 5 degree at a speed of 100 km per hour. When the brakes are applied, means at first it is moving with momentum mv1, okay, and after certain time the here brakes are applied, causing a constant total braking force of 7000 Newton. यहाँनिर के भनेको छ भने 7000 न्युटनको ब्रेकिङ फोर्स अप्लाइड गरियो र यहाँनिर के हुन्छ, सर्टेन इन्स्ट्यान्टमा मात्र ब्रेक अप्लाई गर्ने हो नि हामीले, भनेपछि त्यहाँनिर के आयो, इम्पल्सको कुरा आयो।
र determine the time required for automobile to come to stop भने चाहिँ टाइम फाइन्ड आउट गर्नको लागि भनेको छ। भनेपछि यो क्वेसन कसरी इम्पल्स मोमेन्टम प्रिन्सिपलको क्वेसन हो भनेर कसरी थाहा पाउन सकिन्छ हामीले? एउटा के दिएको छ यहाँनिर? फोर्स दिएको छ, अर्को के दिएको छ? भेलोसिटी दिएको छ र अनि अर्को के दिएको छ? टाइम। यदि फोर्स, भेलोसिटी र टाइम दिन्छ भने क्वेसनले, अथवा यी तिनवटा कुरामा कुनै पनि दुईवटा कुरा दिएर एउटा कुरा चाहिँ फाइन्ड आउट, एउटा चाहिँ फाइन्ड आउट गर भन्छ भने त्यो चाहिँ के को क्वेसन हो? इम्पल्स मोमेन्टमको, impulse momentum principle related question हो भनेर बुझ्नुपर्छ। अब काइनेटिक्स अफ पार्टिकलको कुनै पनि न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि हामीले जहिले पनि के गर्नुपर्छ? फ्री बडी डायग्राम ड्र गर्नुपर्छ। सो अटोमोबाइलको यहाँनिर एउटा उस बनाऊ, डायग्राम बनाऊ। यो भयो हाम्रो अटोमोबाइल हो। यसमा के लागेको छ? इनिसियल्ली लिनियर मोमेन्टम MV1 छ भनेर सपोज गरौँ हो। यसरी जाँदा थियो। त्यसपछि के गर्यो ड्राइभरले? सर्टेन ब्रेक फोर्स, ब्रेक लगायो। ब्रेक लगायो भनेपछि यसमा त के गर्नुभयो? ब्रेकिङ फोर्स यता पछाडिपट्टि लाग्ने भयो। मानिलिउँ ब्रेकिङ फोर्स यो डिरेक्सनमा लाग्यो, वेट कता लाग्छ? भर्टिकल्ली डाउनवर्ड लाग्ने भयो। नर्मल रियाक्सन के छ? यो सर्फेससित पर्पेन्डिकुलरली एक्ट गर्छ। नर्मल हाम्रो कसरी एक्ट गर्ने भयो? पर्पेन्डिकुलर टु सर्फेस भनेपछि सर्फेस त्यसरी इन्क्लाइन छ भनेपछि यो डिरेक्सन नर्मल, यसलाई ब्याकवर्ड प्रड्युस गरौँ। यो एङ्गल पनि हाम्रो कति हुन्छ? 5 डिग्री नै हुन्छ। भनेपछि यो कम्पोनेन्ट के भयो हाम्रो? डब्लु कस 5 डिग्री हुने भयो। र अब यहाँनिर धेरै जस्तो स्टुडेन्टले मिस्टेक गर्ने ठाउँ भनेको कहाँ हुन्छ भने यो कसेन कम्पोनेन्टसम्म त लिन जान्दछ सबैले, तर साइन कम्पोनेन्ट लिन चाहिँ मिस्टेक गरिरहेको हुन्छ। हाम्रो के छ यहाँनिर? हामीले पढेको के हो? यो रिजल्टेन्ट भयो भने यता ठिटा हुन्छ भने यो आर कस ठिटा, यतापट्टि आर कस ठिटा एङ्गल भएपट्टि र अर्कोपट्टि के भन्ने छ? Are sine theta. र यो मेन रिजल्ट चाहिँ के हुनुपर्छ? साइन ठिटा र कस ठिटाको बिचमा हुनुपर्छ। सो अब यदि मैले डब्लु साइन 5 यतापट्टि लिएँ भने हाम्रो यो डब्लु चाहिँ बिचमा पर्छ र कसाइन र साइनको बिचमा त पर्दैन। सो भनेपछि हामीले अर्को साइन कम्पोनेन्ट यो डिरेक्सनबाट लिनुपर्छ भनेर बुझ्नुपर्छ हो। सो यसले गर्दाखेरि के भयो? हाम्रो कसाइन कम्पोनेन्ट र साइन कम्पोनेन्टको रिजल्टेन्ट यो दुइटाको मिडलमा पर्न आयो। सो अब यो बराबर के हुन्छ? यो भयो इनिसियल मोमेन्टम, त्यसपछि यो भयो इम्पल्सको कुरा, र त्यसपछि यहाँनिर के छ हाम्रो फाइनल्ली यो पोजिसनमा हाम्रो र यो फाइनल्ली हाम्रो के छ? ब्रेकिङ फोर्स अप्लाई लगाएपछि यहाँनिर फाइनल मोमेन्टम MV2 आउँछ र ब्रेकिङ फोर्स अप्लाई गरेपछि के हुन्छ? Determine the time required for automobile to stop भने चाहिँ फाइनल केसमा के छ हाम्रो? फाइनल यो initial momentum plus impulse equals to final momentum भनेको थियो। फाइनलमा त के हुँदो रहेछ? स्टप हुँदो रहेछ भनेपछि भेलोसिटी त जिरो हुन्छ भनेपछि फाइनल मोमेन्टम हाम्रो कति हुने भयो? जिरो हुने भयो। अब now taking components parallel to incline, parallel to incline. Incline भनेपछि यो त यसरी इन्क्लाइन सर्फेस छ नि, यो इन्क्लाइनसित प्यारलल हुने कम्पोनेन्ट भनेको के छ? एउटा MV1 हो, प्लस यहाँनिर इम्पल्स हाम्रो दुइटा आउँछ, यतापट्टि यो डिरेक्सनको एउटा इम्पल्स र यो डिरेक्सनको अर्को इम्पल्स हो। So W sine 5 degree into T minus braking force FB into 2। किन यो डिरेक्सनमा के छ हाम्रो? यो डिरेक्सनलाई पोजिटिभ मानौँ, यसलाई वाइ मान्यो भने एक्स एक्सिस हो, एक्स एक्सिसपट्टिकोलाई पोजिटिभ र यो why axis यो यतापट्टिकोलाई नेगेटिभ मान्ने हो भने, र अब हामीले सल्भ गर्दा चाहिँ यो डिरेक्सनलाई पोजिटिभ भनेर मान्यो भने MV1 plus यहाँनिर दुइटा इम्पल्स एक्ट गर्ने भयो, एउटा भनेको W sine 5 degree into T sine 5 degree T minus braking force अपोजिटपट्टि लागेको छ नि त, minus FBT equals to MV2 नै हुन्छ। तर MV2 भने त कति हुने भयो? जिरो, किनकि फाइनलमा त यो स्टप हुन्छ भनेको छ अटोमोबाइल। सो मास कति दिएको छ? 1800 केजी। भेलोसिटी कति दिएको छ हामीलाई? 100 kilometre hour. 100 kilometre per आवरलाई metre पर सेकेन्डमा चेन्ज गर्नुको लागि यसलाई 1000ले मल्टिप्लाई गरौँ अपन 3600, यो चाहिँ मिटर पर सेकेन्डको फर्ममा चेन्ज भयो यो। प्लस डब्लु भनेको कति छ हाम्रो? डब्लु भनेको एमजी, एम मास कति दिएको छ? 1800 into 9.81 sine 5 degree into T minus braking force कति छ हाम्रो? 7000 न्युटन। सो अब यसलाई सल्भ गर्दा 1800 into 100 into 1000 upon 3600 गर्दाखेरि कति आउँछ हाम्रो? 700 न्युटन। यहाँनिर कति हुन्छ भने हाम्रो यहाँनिर टी हुन्छ है। ब्रेकिङ फोर्स भने 7,000 newton, 7,000 newton र यहाँ पछाडि टाइमको टी नै भयो। यो अगाडिको भनेको हाम्रो कति आयो? 5124 प्लस यो भनेको कति हुनुभयो? यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ? 1538.986 T minus 7,000 T, यहाँ पनि equals to zero, equals to zero। र यसलाई सल्भ गर्दाखेरि कति आउँछ? 5,000 T upon 5461.004 equals to T। यो भनेको कति आउँछ हाम्रो? 9.5 meter per second। भनेपछि यो अटोमोबाइल स्टप गर्नको लागि हामीलाई कति कति टाइममा चाहिँ अटोमोबाइल हाम्रो स्टप हुँदो रहेछ भन्दाखेरि ब्रेक लगाएको 9.15 meter per second, sorry, यहाँनिर 9.15 सेकेन्डपछि चाहिँ हाम्रो के हुँदो रहेछ? अटोमोबाइल स्टप हुँदो रहेछ। Thank you.